सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। आज मिति 2069 जेठ 28 गते शनिबारका दिन यस पत्रकार मञ्च दमकको आठौँ अधिवेशन तथा 12औं साधारण सभामा उपस्थित हुनुभएका अतिथिगण, साधारण सदस्य र विभिन्न पदाधिकारीज्यूहरूमा म पत्रकार मञ्च दमकको सचिव देशराज नेम्बाङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि सभा अध्यक्षको आवश्यकता हुने गर्दछ र आजको यस गरिमामय साधारण सभा एवं अधिवेशनको सफलतापूर्वक अध्यक्षता गरिदिनु हुनका लागि म यसै पत्रकार मञ्च दमकका अध्यक्ष श्री मनकुमार गदालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले प्रमुख अतिथिको लागि दमक नगरपालिकाको उपप्रमुख श्री रेगिना भट्टराईज्यूलाई निम्त्याएका छौँ। हामीले जानकारी पाएका छौँ उहाँ आउँदै हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँदै जाने क्रममा उहाँको आसन ग्रहणको क्रमलाई केही समय थाँती राख्दै म अन्य आसन ग्रहणको क्रमहरूलाई जोड्न अगाडि बढ्दछु। त्यसैगरी हामीले निम्त्याएको अतिथिको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका दमक 8 झापाका वडाध्यक्ष श्री दिपेश दाहालज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीले म अहिले यहाँ उपस्थित रहनुभएका अतिथिज्यूहरूको नाम मात्रै म वाचन गर्छु अथवा उहाँहरूलाई मात्रै चेयरिङ गराउँछु र कदम कदाचित अब यो मर्यादा क्रमलाई उल्झियो भने पनि यसमा म क्षमा याचना माग्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रमलाई जोड्दै पत्रकार महासङ्घका प्रदेश कोषाध्यक्ष श्री विमल लामिछानेज्यूलाई पनि हामीले निम्त्याएका थियौँ तर उहाँको उपस्थिति मैले देखेको छुइनँ। त्यसैगरी आसन ग्रहणकै क्रमलाई जोड्दै पत्रकार महासङ्घ झापाका सचिव श्री दिकेश लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म उहाँलाई अग्रभागमै आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मन अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि म आजका सभापतिज्यू, त्यसै गरी हाम्रो पिता सदस्य पिता ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य श्री टिकाराम उप्रेतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै प्रेस मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष श्री कमन देवानज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै सङ्घीय लिम्बुवान पत्रकार मञ्चका केन्द्रीय अध्यक्ष श्री दिलकुमार लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै समाजवादी प्रेस सङ्गठन झापाका अध्यक्ष श्री अनिलदेव राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै म उर्लाबारी प्रेस क्लबका अध्यक्ष श्री नवराज भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, उर्लाबारी प्रेस क्लब नभएर उहाँको चाहिँ सञ्चार क्लब उर्लाबारी रहेको छ, यसमा क्षमा प्रार्थी छु। त्यसै गरी यस पत्रकार मञ्चको एउटा जिउँदो इतिहास, यस पत्रकार मञ्चलाई स्थापना गरेर आज दमक क्षेत्रमा, माई पश्चिम क्षेत्रमा रहेका सम्पूर्ण पत्रकारहरूलाई एकताबद्ध गराएर अगाडि बढ हामीले हाम्रो निमन्त्रणालाई, प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको दमक नगरपालिका उपप्रमुख श्री रेगिना भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई म अगाडि बढाइरहेको छु। आसन ग्रहणकै क्रममा हिमालय टाइगर दमकका अध्यक्ष श्री रेवतचन्द्र भण्डारीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाकुल मुनाल टोल विकास संस्थाबाट आउनुभएका प्रतिनिधि श्री दिपा राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम आसन ग्रहणको ढोकालाई खुल्ला द्वार राख्दै अब म केही कार्यक्रमका चरणहरूमा प्रवेश गर्दछु, जसको निम्ति आजको कार्यक्रमतर्फ अगाडि बढौँ। अबको कार्यक्रम रहेको छ, मैले बेला बेला भन्ने गरेको छु, हाम्रो देश विविधताले भरिएको देश, जहाँ सेता हिम श्रृङ्खलाहरू झुलेका छन्, नदी नालाहरू छन्। त्यति मात्रै होइन, विभिन्न थरीथरीका जाति, भाषा, लिपि, संस्कार, संस्कृति, रीतिरिवाजहरू रहेका छन्। तिनीहरूलाई हामीले एक आपसमा लडाइँ झगडा गर्ने विषयवस्तु होइन। हाम्रो देश नेपाललाई विविधताको देश भनेर विश्वमा चिनाउने एउटा माध्यम बनाउनुपर्छ भन्दै यो देशको शिर उच्च राख्दै राष्ट्रगानको सम्मानको निम्ति सरिक भइदिनु हुन, गाएर साथ दिनुहुन म यहाँहरू उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय।
सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै पत्रकारिता क्षेत्रमा लागेर देशको चौथो अङ्गको रूपमा रहेर सेवा दिँदा दिँदै जनताको सेवा गर्दा गर्दै पनि कतिपय अवस्थामा ज्यान गुमाउनुभएका पत्रकार ज्यूहरूको सम्झना गर्दै र सम्पूर्ण देशलाई अग्रगामी दिशामा अगाडि बढाउनको निम्ति आफ्नो ज्यानको बलिदानी दिनुभएका शहीदहरूको सम्झना गर्दै म सम्पूर्णलाई एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म अबको अर्को कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार मञ्च दमकका साधारण सदस्यज्यूहरूलाई स्वागत मन्तव्यको माध्यमबाट स्वागत गरिदिनु हुनका लागि यस पत्रकार मञ्च दमकका सहसचिव श्री उमानाथ भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पत्रकार मञ्च दमकका अध्यक्ष। पत्रकार मञ्च दमकको आठौँ अधिवेशन तथा 12औँ साधारण सभाका अध्यक्ष त्यसै गरी प्रमुख अतिथि दमक नगरपालिकाका मेयर विनय अधिकारी गोसाईज्यू, त्यसै गरी अतिथि दमक नगरपालिका अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित अग्रज पत्रकारज्यूहरू, त्यसै गरी पत्रकार मञ्च झापाका सचिव दिपेश लामाज्यू, वरिष्ठ पत्रकारका केन्द्रीय सदस्यज्यू, पूर्व अध्यक्षज्यू, प्रेस उग्राबारी प्रेस संसारका अध्यक्षज्यू लगायत निर्वाचन समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा स्वागत गर्न चाहन्छु। वास्तवमा पत्रकार मञ्च दमक एउटा माई पश्चिमको एउटा चाहिँ संस्था हो, पत्रकारहरूको तथा सङ्गठन हो। यसले पत्रकारहरूको साँच्चीकै संस्थामा रहेर धेरै पत्रकार साथीहरूले चाहिँ आफ्नो कर्मफलोलाई छ। र आज हामी आठौँ अधिवेशनमा आइसकेका छौँ, 12औँ साधारण सभासम्म आइसकेका छौँ र आज पार्वती आज एउटा नयाँ नेतृत्व पनि चयन हुँदैछ। र सदस्यहरूले चयन गर्न पनि यहाँहरू सम्पूर्ण सदस्यहरूलाई पक्कै पनि हुनेछ भन्दै यो हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उपस्थित सम्पूर्ण अतिथि लगायत सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, स्वागत।
धन्यवाद सर। पत्रकार मञ्च दमकका सहसचिव श्री उमानाथ भण्डारीज्यू स्वागत मन्तव्यको लागि। मैले अघि पनि आसन ग्रहणको क्रमलाई खुल्लाद्वार राखेको थिएँ। त्यसै बमोजिम दमक जेसिसका पूर्व अध्यक्ष श्री चन्द्र खत्रीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रेस चौतारी नेपाल झापाका कोषाध्यक्ष श्री सरोज चौलागाईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्दै दमक वाणिज्य सङ्घ झापाका रुबल अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आजको यो गरिमामय कार्यक्रमलाई अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गर्न लागिरहेका छौँ र यस कार्यक्रममा लामो समयदेखि पत्रकारिता क्षेत्रमा लागिरहनुभएका, विशेष गरी लिम्बू साहित्य, लिम्बू पत्रकारिता जगतमा विशेष योगदान पुर्याउनुभएका अग्रज पत्रकार म सेसेनी नाल्बोज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण चरणमा प्रवेश गर्न लागिरहेका छौँ। यसमा यहाँहरू सम्पूर्ण सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गर्ने र आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि दमक नगरपालिका उपप्रमुख एवं आजको प्रमुख अतिथि श्री रेगिना भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रममा सरिक भइदिनु हुनका लागि आजका सभापति एवं सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णले जोरदार तालीले साथ दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको जोरदार तालीले अझ आजको यो कार्यक्रमलाई हौसलापूर्ण बनाउनेछ भन्नेमा विश्वस्त छु। धन्यवाद छ आजका प्रमुख अतिथिज्यू, सभापतिज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू। र अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँ। आज आठौँ अधिवेशन एवं 14औं साधारण सभा पनि रहेको हुनाले म अध्यक्षको प्रतिवेदन सार्वजनिक गरिदिनु हुनका लागि आजका सभाध्यक्ष एवं पत्रकार मञ्च दमकका अध्यक्ष श्री वनकुमार खरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक पत्रकार मञ्च दमकका सचिव ज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाको उपमेयर रेगिना भट्टराई प्रसाईज्यू, दमक 8को वडा अध्यक्ष दिपेश दाहालज्यू, पत्रकारका सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार मञ्च दमकका संस्थापक, यो संस्था बीजारोपण गर्नुहुने संस्थापक अध्यक्ष गञ्जा दाहालज्यू लगायत ड्यासमा आसीन अतिथिगणहरू, साधारण सदस्यज्यूहरू, पत्रकारका सङ्घ सङ्गठन तथा अन्य सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, यहाँहरूलाई पत्रकार मञ्च दमकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ कार्यक्रम अध्यक्ष किन नभएको?
म छोटो रूपमा अध्यक्ष प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आठौँ अधिवेशन तथा 12औँ साधारण सभामा कार्य समितिको तर्फबाट प्रस्तुत अध्यक्ष प्रतिवेदन।
उभयहरू पैसा लगभग पैसा
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारका सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, साधारण सभामा उपस्थित प्रतिनिधि एवं पर्यवेक्षकज्यूहरू, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो सङ्गठनलाई उचित राय सल्लाह तथा मार्गदर्शन गर्न आइदिनु भएकोमा प्रमुख अतिथि, पत्रकार मञ्चका पूर्व अध्यक्ष, पत्रकारका सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरूमा मेरो र सिङ्गो संस्थाको तर्फबाट हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै कार्यक्रममा स्वागत तथा अभिवादन गर्दछु। झापा जिल्लाको पश्चिम क्षेत्रका पत्रकारहरूको साझा संस्था पत्रकार मञ्च दमकका अग्रज पत्रकार गञ्जा दाहालको अध्यक्षतामा गठन गरिएको संस्था विक्रम सम्वत 2066 असार 3 गते चेतन अधिकारीको अध्यक्षतामा गठन भएको 9 सदस्यीय कार्यसमितिले जिल्ला प्रशासन कार्यालय झापामा संस्था दर्ता ऐन 2034 को दफा 4 बमोजिम दर्ता गरी दर्ता नम्बर 1577 प्राप्त गरेको संस्था हो। पत्रकार मञ्च दमक नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कटिबद्ध रहँदै व्यावसायिक पत्रकारिताको विकासमा केन्द्रित छ। संस्थामा आबद्ध साधारण सदस्य, आजीवन सदस्य, पत्रकार, सञ्चारकर्मीहरूको हक हित संरक्षणका लागि क्रियाशील रहँदै पत्रकार मञ्चले झापा पश्चिम क्षेत्रको दमक, गौरादह, शिवसप्ताक्षी नगरपालिका, कमल गाउँपालिका, गौरीगञ्ज गाउँपालिका, त्यसै गरी यस संस्थाले इलामको चुलाचुली, माङसेबुङ क्षेत्रका पत्रकार तथा सञ्चारकर्मीहरूको साझा संस्थाको रूपमा नेतृत्व प्रदान गर्दै आएको छ।
नमस्ते। हामी
विक्रम सम्वत 2075 जेठ 19 गते भएको पत्रकार मञ्चको अधिवेशनबाट मनकुमार गदालको नेतृत्वमा 9 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन भएको हो।
म अहिले भर्खर कि हामी ठ्याक्कै भोगाखोरी गाडो तिर बसिरहेको छौँ। यसो एक दुईजना साथीभाइहरू कि 2 बजेदेखि 2:30 बजीसम्म टाइम निकाल्नु हुन्छ।
विक्रम सम्वत 2075 जेठ 19 गतेदेखि 79 वैशाखसम्म संस्थाले गरेका गतिविधिसहितको अध्यक्ष प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
यसमा यहाँहरूलाई मुख्य मुख्य कुराहरू मात्रै म प्रस्तुत गर्नेछु, यहाँहरूले अरू कुरा हेरिदिनु हुनेछ। दुईमा संस्थाको सेवा आरम्भको कुरा यहाँहरूले हेर्नुहुनेछ। पत्रकार सम्मेलन 3मा छ। सहयोगी दाताहरूको नामावली हामीले यहाँ राखेका छौँ। 5मा पत्रकार अक्षय कोषको स्थापनाको कुरा छ। भविष्यमा संस्थाको प्रशासनिक संस्थागत खर्च, पत्रकार सञ्चारकर्मीहरूलाई आपद विपदमा सहयोग होस् भनेर 76 मङ्सिर 13 गते बसेको पत्रकार मञ्चको बैठकले पत्रकार अक्षय कोष समिति स्थापना गर्ने निर्णय सर्वसम्मतले गरेको हो। संस्थाका अध्यक्ष मनकुमार गदालबाट 5000 अक्षय रुपी 5000बाट पत्रकार अक्षय कोषको सुरुवात गरिएको। विक्रम सम्वत 2077 जेठ 22 गतेको पत्रकार मञ्च दमकको बैठकले पत्रकार अक्षय कोषको ब्याङ्क खाता सञ्चालनका लागि एनआइसी एसिया ब्याङ्क दमकमा खाता खोल्ने निर्णय गरेको छ। पत्रकार अक्षय कोष समितिले आवेदन गरेपछि 77 असोज 13 गते मङ्गलबार एनआइसी एसिया ब्याङ्क दमकमा खाता खोली खाता सञ्चालन भएको सम्पूर्णमा जानकारी गर्दछौँ। अक्षय कोषको वृद्धिका लागि अक्षय कोष समितिको निर्णयबाट लक्ष्मी बेराङ सामुदायिक बचत तथा ऋण सहकारी संस्था दमकमा 78 भदौ 23 गते सदस्यता नम्बर 2456 सदस्यता प्राप्त गरी खाता नम्बर D90012 खाता खोलेर सैकडा 13%ले ब्याज दर पाउने सहमतिमा अक्षय कोषको रकम जम्मा गरिएको छ। अब यो अहिले वर्तमान अक्षय कोष समितिमा बालवाला अध्यक्ष नै संयोजक रहने, सदस्य सचिव पदेन कोषाध्यक्ष नै बालवाला कोषाध्यक्ष नै पदेन सदस्य रहने, सदस्यहरूमा पत्रकार मञ्च दमकको पूर्व अध्यक्षहरूमध्येबाट अधिवेशन वा साधारण सभाले एकजना चुन्ने, सदस्यहरू साधारण पत्रकार मञ्चको साधारण सदस्यहरूमध्येबाट एक महिला सहित अधिवेशन वा साधारण सभाले दुईजना चुन्ने, यो पनि अहिले हामी बन्द सत्रमा चुन्नेछौँ केही चुन्नुपर्नेहरू। र अब 7 नम्बरमा संस्थाको पूर्व अध्यक्षहरूको लिस्ट यहाँ हामीले राखिएको छ। जम्मा अहिले मेरो नेतृत्वसम्म जम्मा हामी 8 जना अध्यक्ष भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। 8 नम्बरमा जग्गा खोजी प्रयासको विषयमा पत्रकार मञ्च दमकको लागि जग्गा खोजी तथा भवन निर्माणको प्रक्रिया अघि बढाउन संस्थागत निर्णय गरी दमक नगरपालिकालाई 78 साउन 5 गते तपसिलका कागजात बुझाएको सबैमा जानकारी गर्दछौँ। पत्रकार मञ्चको लागि जग्गा खोजी भवन निर्माणका कम्तीमा 5 कट्ठा हामीले माग गरेका छौँ। त्यो कागजहरू एउटा सानो लघु अवधारणा पत्र, संस्था दर्ता नवीकरणका कागजात, जग्गा खरिद, भवन निर्माण लगायतका मल थपेर विधान पनि संशोधन गरेर त्यो विधान पनि बुझाइएको निवेदन हामीले त्यो सहितका निवेदन निवर्तमान नगर प्रमुख रोमनाथ ओलीबाट चाहिँ तोक लागेर त्यतिखेरका निवर्तमान प्रमुख प्रशासकीय अधिकृतबाट घर नक्सा पासतर्फ त्यो कागज पुगेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। 9 नम्बरमा हाम्रा उपलब्धिहरू, हामीले हाम्रो जुन नेतृत्वमा एउटा समिति बनाएर हामीलाई जिम्मा दिनुभयो, हामीले त्यस्तो धेरै काम नगरे पनि एउटा पत्रकार अक्षय कोषको स्थापना गऱ्यौँ। यो 78 चैत 30 सम्मको रकम जम्मा भएको यहाँ 2,11,931 रुपियाँ छ। हामीले त्यहाँ 10 किता सेयर किनेका छौँ। लक्ष्मी बेराङ सामुदायिक सहकारी संस्थामा छ। विधान संशोधन गऱ्यौँ। प्रत्येक वर्ष नवीकरणलाई निरन्तर रूपमा लग्यौँ। पत्रकार अक्षय कोष कार्यविधि पारित गरेरै हामीले यो कामलाई अगाडि बढाएका छौँ। कार्य सञ्चालन निरन्तर गरिरहेका छौँ। सदस्यता वृद्धि, एनआइसी एसिया ब्याङ्कमा खाता सञ्चालन गऱ्यौँ। राष्ट्र वाणिज्य ब्याङ्क, प्रभु ब्याङ्कको खातालाई अद्यावधि गऱ्यौँ। पत्रकार परिचय पत्रहरू प्रदान गरेको, टेलिफोन जडान गरेको, सामाजिक सञ्जाल फेसबुकहरू, इमेलहरू, गुगल नक्सा, वाक एसएमएस तयार गरेको, जग्गा मापको प्रक्रियालाई अगाडि बढाएको, मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि हामीले जितेको, कोरोना सङ्क्रमणको बेला हामीले हाम्रा साधारण सदस्यहरूलाई सहजीकरण गरेको, उहाँहरूको घर घरमा पुगेर स्वास्थ्य सामग्री वितरण गरेको, संस्थाको पहलमा स्थानीय पालिकाले स्थानीय सञ्चार माध्यमलाई जनहितका सूचना तथा सन्देशहरू जारी गरे अथवा प्रसारण प्रकाशन गरे बापत मासिक रकम दिने काममा चाहिँ हाम्रो पहल सफल भएको छ र अहिले दमक नगरपालिकाले पनि त्यसरी र अन्य नगरपालिकाहरूले पनि त्यही तरिकाले प्रदान गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। दमक नगरपालिकाको आर्थिक वर्ष 78-79 को बजेट नीति कार्यक्रममा समावेश गर्ने भवन निर्माणका लागि जग्गा व्यवस्थापन गरिदिन अनुरोधका साथ गरेको सम्बन्धमा पहल गरी जग्गा व्यवस्थापन पछि भवन निर्माणका लागि आवश्यक सहयोग गर्ने भन्ने कुराहरू भएको छ। दमक पत्रकार मञ्च दमकको पहलमा दमक नगरपालिकाले सञ्चार तथा सूचना प्रविधि शाखा स्थापना गरेको छ। त्यो पहिला त्यो शाखा थिएन, हाम्रै सल्लाह सुझावहरूमा त्यो शाखा स्थापना भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। त्यो सँगसँगै नेतृत्व सर्वसम्मत पहल समिति बनाएर हामीले नेतृत्व सर्वसम्मत पहल समिति 2078 फागुन 5 गते पत्रकार मञ्च दमकका अध्यक्ष मनकुमार गदालको अध्यक्षतामा बसेको पत्रकारहरूको सङ्घ संस्थाको प्रमुख प्रतिनिधिको बैठकले पत्रकार मञ्चको आठौँ अधिवेशन मार्फत सर्वसम्मत नेतृत्व चयनका लागि अग्रज पत्रकार गञ्ज दाहालको संयोजकत्वमा 7 सदस्य सर्वसम्मत नेतृत्व चयन समिति गठन गरिएको यहाँहरूलाई सर्वविदितै छ। यी समिति सदस्यहरूमा प्रेस चौतारी नेपालका टीकाराम उप्रेती, प्रेस सेन्टरका विमल लामिछाने, प्रेस मञ्च नेपालका कमल देवान, प्रेस युनियनका गिरिराज भट्टराई, समाजवादी प्रेस सङ्गठनका अनिल देवराई, पत्रकार मञ्च दमकका अध्यक्ष मनकुमार गदाल सम्मिलित टिमहरू रहेको यहाँहरू समक्ष जानकारी गर्दछु। यसरी हामीले प्रस्ताव पनि गरेका छौँ। योभन्दा अघिल्लो हामी आउनुभन्दा अघिल्लो नेतृत्वले एउटा म्यान्डेट दिएर केही सदस्यता सुदृढीकरण गर्दाखेरि संस्थापक सदस्यहरूको पनि भुलवश काटिएकोले त्यसलाई चाहिँ यथावत राख्नको लागि अधिवेशनको बन्द सत्रमा त्यसलाई चाहिँ यथावत राख्न प्रस्ताव गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। त्यसै गरी अरू हाम्रा प्रतिवेदनहरू प्रस्तुत हुनेछन् र भावी योजनाहरू, हाम्रो भावी योजनाहरूमा पत्रकार मञ्च दमकका लागि जग्गा खोजी भवनका लागि कम्तीमा 5 कट्ठा उपलब्ध गराइदिन अनुरोध गरेका छौँ। हाम्रो भावी योजना छ भने अक्षय कोष 10 लाख पुर्याउने यी लगायतका योजनाहरू रहेको यहाँहरूलाई जानकारी गराउँदछु। र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयलाई कटौती गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यूहरू, पत्रकारका सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधिज्यूहरू, सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। संस्थाको विभिन्न गतिविधि, प्राविधिक पक्षको कामहरूमा सहयोग गर्ने फोटोमल दमकका सञ्चालक तथा प्राविधिक विदुर भण्डारी, पोस्ट प्रिन्टिङ प्रेस दमकका सञ्चालक धनबहादुर थिबे, प्राविधिक सुमिना लिम्बू लगायतलाई धन्यवाद ज्ञापन गर्दछौँ। पत्रकार बन्धुहरू, पत्रकारिता जोखिमपूर्ण पेसा भए पनि पत्रकार सञ्चारकर्मीहरू पत्रकारका सङ्घ सङ्गठनबीच एकता कायम, व्यावसायिक पत्रकारिताको मर्यादा साखलाई उच्च राख्ने तपाईँ हाम्रो जिम्मेवारी कर्तव्य हो। अनि तपाईँ हाम्रो व्यवहार नै परिचय बन्ने भएको हुँदा कतै पत्रकारिताको बाटोबाट हाम्रो पत्रकारिता गएको छैन। आफैले आफै मनन गरौँ। प्रत्येक इस्युमा सत्य तथ्य, सन्तुलित, विश्वसनीय र सरल वाक्य प्रयोगमा सधैँ हेक्का राखौँ। पठन संस्कृतिको अभ्यासलाई निरन्तरता दिउँ भन्ने पत्रकार मञ्च विनम्र आग्रह गर्दछ। आगामी दिनमा पत्रकार मञ्च दमकले अघि सारेका हरेक कार्यक्रमहरूलाई अझै बढी यहाँहरूको आर्थिक, नैतिक, भौतिक साथ सहयोगको अपेक्षा गर्दै प्रेस मैत्री गतिविधि व्यवहारको आदान प्रदान तपाईँ हामी संस्थाका प्रमुख प्रतिनिधि, श्रोता, दर्शक र पाठकवर्गसम्म पुग्ने आशा गर्दै सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो प्रतिवेदन अन्त्य गर्दछु। म कुमार गदाल, अध्यक्ष, पत्रकार मञ्च दमक। र यो प्रतिवेदन अन्त्य गरिरहँदा हामी हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्छ नगर उपप्रमुख एकिता भट्टराई प्रसाईज्यूलाई हाम्रो योजनामा पनि यहाँ छ। हामीले जग्गा मागको प्रक्रिया अगाडि बढाएका छौँ। यो कुरालाई यहाँले प्रमुखज्यूले र वार्ड अध्यक्ष यही हुनुहुन्छ यही वार्डको, यहाँहरूले गम्भीरतापूर्वक लिएर हाम्रो यो माग यहाँहरूले पुरा गरिदिनु हुनेछ। हाम्रा कामहरूलाई अगाडि बढाउन यहाँहरूले साथ सहयोग दिनुहुनेछ। र अहिले जति यहाँहरूले हाम्रो माग पुरा गरेर कार्यान्वयन भइरहेको छ, ती कार्यान्वयन भइरहेका प्रस्ताव, ती कार्यान्वयन भइरहेका कामहरूलाई पनि अझै वृद्धि गरेर यहाँहरूले अझै राम्रो कामहरूमा थप पत्रकार मञ्च र पत्रकारका सङ्घ सङ्गठनहरू सबैलाई यहाँहरूको साथ सहयोग हुने आशा विश्वास व्यक्त गर्न चाहन्छु। साथै आज हामी आठौँ अधिवेशनमा छौँ। अवश्य पनि अब बन्ने नेतृत्व भनेको अब नयाँ नै आउनेछ। कम्तीमा पनि एक कार्यकाल यो अवसर यहाँहरूले दिनुभयो मलाई अध्यक्षको नेतृत्व रहने यहाँहरू सबैलाई, सङ्घ संस्था सबैसँग यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने नयाँ नेतृत्वलाई पनि यहाँहरू सबैको साथ सहयोग हुनेछ र त्यो नयाँ नेतृत्वलाई म निवर्तमान अध्यक्षको हैसियतले म मेरो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी कर्तव्य पुरा गर्नेछु भन्दै यो प्रतिवेदन प्रस्तुत कामलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सर। यस पत्रकार मञ्च दमकका अध्यक्ष आजका सभापतिज्यू।